हेलो साथीभाइ, गुड इभिनिङ। म चाहिँ अहिले तपाईँको ड्युटी सकियो है, ड्युटी सकेर आएँ। अब ड्युटी सकेर आउँदा चाहिँ मेरो रुटिन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई अब अलिकति भन्नु चाहेको है। होप तपाईँहरूले मन पराइदिनुहुन्छ। अब म चाहिँ के गर्दै आँटेको भन्दाखेरि चाहिँ अहिले चाहिँ अब तपाईँको खाना बनाउन आँटेको है। अब हाम्रो किचन चाहिँ यस्तै छ सबै, यो चाहिँ कमन किचन हो भनौँ न है, सबैजनाले युज गर्ने। अनि अहिले चाहिँ म तपाईँको आज म चाहिँ प्लान गर्दैछु सिम्पल न्युटेला र आलु है। देखाउँछु है तपाईँहरूलाई कसरी चाहिँ फर्स्ट प्रिपरेसन चाहिँ मैले कसरी गरिरहेको छु। साथीभाइ, आलु काटिसकेँ हो। आलु चाहिँ यसरी अब सानो सानो काटेको, किनभने न्युटेलामा पाक्नु पऱ्यो नि त हो। अब पहिला अब न्युटेला म फ्राई गर्छु। अनि अब फ्राई गर्नुको लागि चाहिँ अब मेरो यहाँ सामानहरू छ। सामान चाहिँ यही हो। यतिको चाहिँ फ्राई हुनुपर्छ हो मजाले। अब यसलाई यहाँनिर ट्रान्सफर गरिदिने। जिरा हाल्यो, सुक्खा खुर्सानी अलिकति डढाइदियो हो। अब चाहिँ एकछिन अलिकति डढ्छ। अब लसुन हालिदिने, टक्क लगाएर एकछिन चल्दै गर्छ। लसुन हल्का ब्राउन भएपछि अब आयो तपाईँको प्याजको पालो। प्याजलाई हालिदिनुहोस्। प्याजलाई पनि हल्का ब्राउन बनाउनुपर्छ हो, अलिकति चलाएर ब्राउन बनाएर त्यसपछि अलिकति ब्राउन बनाएर उयो गर्ने हो। प्याज ब्राउन भयो साथीभाइ, अब चाहिँ म हाल्छु आलु, किनभने आलु काँचै छ नि त। पहिला आलु हालिदिउँ, यसलाई पनि अलिकति भुट्नुपर्छ। हल्का भुट्ने, भुटेर एकछिन पाक्नु दिउँ, फ्राई गरौँ है। लु है त साथीभाइ, अब चाहिँ स्वाद अनुसार नमक हल्का यहाँ छ है, ज्यादा नहालौँ, चट्ट लगाएर। 1.5 स्पुन स्वाद अनुसार। त्यसपछि तपाईँको यो रातो खुर्सानी, त्यसपछि तपाईँको यो हर्दी, हर्दी थोरै, त्यसपछि यहाँ छ तपाईँको जिरा धनियाँको पाउडर हल्का। यसलाई अब अलिकति भुट्ने है, यसलाई पर पर भुटेपछि कलर आउँछ। कलर आएपछि चाहिँ त्यहाँदेखि अलिअलि भुटेपछि न्युटेला हाल्ने, टमाटर हाल्ने। लु साथीभाइ, न्युटेला पनि हालेँ होइन, हालेपछि अब एकछिन भुट्ने। त्यसपछि आउँछ तपाईँको टमाटर, टमाटर र खोर्सानी। टमाटर खोर्सानी हालेर अलिकति भुटेर थोरै पानी हाल्नुपर्छ है। ल साथीभाइ, अब हल्का पानी हाल्यो है। यो पानी अलिकति चाहिँ सुक्नुपर्छ, किनभने आलु पाक्नु पऱ्यो नि त। अब यसमा चाहिँ मैले अलिकति यो हो चिकन स्ट्यु, चिकन स्ट्यु हाल्यो भने चाहिँ अलिकति बोनलेस विथ चिकन फ्लेभर ए हो। यसमा चाहिँ अब फेरि अलिकति गरम मसला, जसमा चाहिँ तपाईँको अहिले धेरै जाडो छ, बोनलेस भए पनि चिकन फ्लेभर चाहिँ दिनु पऱ्यो नि त साथीभाइ, होइन? यसलाई अलिकति चलाएर चलाउने। अनिखेरि चाहिँ हुनु त यसो देख्दा त खाउँ खाउँ कलर त लाग्यो, अब हेरौँ कस्तो हुन्छ साथीभाइ। हल्का ट्राई गर्ने हो, होइन? सबैले ट्राई गर्छ, आफूले पनि ट्राई गर्ने हो। ल, यसलाई एकछिन ढ्याप्पै 10-15 मिनटको लागि छोप्ने। मेरो सोयाबिन र आलु, which is Nutella and potato भन्ने पनि हुन्छ, होइन? यो चाहिँ रेडी भयो। मैले चाहिँ टक्कै यत्तिको बनाएँ, होइन? धेरै झोल पनि मिठो हुँदैन अनि धेरै ग्रेभी पनि मिठो हुँदैन। त्यही भएर यसले चाहिँ टक्क यहाँ आलु हेर्नुहोस्, यहाँ टक्क मजाले पाकेको छ हो। अनि न्युटेला पनि अघि फ्राई गरेको, आलु पनि पाक्यो भनेपछि यो मजाले पाक्यो। हुन्छ त साथीभाइहरू, तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, माया देखाइदिनुहोस्। यसरी नै म फेरि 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 कोसिस गर्छु राम्रो राम्रो यसो डिसेसहरू आफूले कोसिस गरेको, ट्राई गरेको बनाउने कोसिस गर्छु है। ल त, आजको लागि यति नै। Good night.